अब समाचार विस्तारमा। अब हामी खास गरिकन पछिल्लो समय हेर्ने हो भने नेपाली राजनीति र नेपाली राजनीतिज्ञहरूसँगको यो पछिल्लो अवस्थालाई हेर्दा एउटा किसिमको दौडधुप, नेतृत्वको फेरि कसले चाहिँ बाजी मार्ला भन्ने किसिमको निकै चनाखो भएर काम गरिरहेको अवस्थालाई देख्न सकिन्छ। यतिका वर्षसम्म राजनीतिज्ञहरूले यस्तो चनाखो, यस्तो किसिमको छिटो हैन काम गर्ने प्रवृत्ति पनि देखाएको पाइँदैन। तब जबसम्म चाहिँ जनताका विषयहरू, मुद्दाहरू निकै धेरै उठाउनु पर्ने विषयहरू हुन्छन्, ती विषयहरूमा उनीहरूले त्यति छिटो यस्तो किसिमको घोडा दौडाउँदैनन्। तर अहिले दिनरात गरेर महाधिवेशनको तयारी गरिरहेका छन्। कतिपयले धेरै समय घर्किसकेपछि गर्दैछन्, कतिपयले सुरुवातको समयमै हामी छिटो गर्छौँ भनेर गर्दैछन्। यो विभिन्न कुराहरू छ। नेपाली राजनीतिलाई विभिन्न तरिकाले विश्लेषण गरिन्छ, बहस गरिन्छ, यो कुरा यसरी गर्नुपर्ने हुन्छ भनेर भनिन्छ। सबैलाई थाहा हुन्छ, विश्लेषकलाई पनि थाहा हुन्छ, राजनीतिज्ञलाई पनि थाहा हुन्छ, पत्रकारलाई पनि थाहा हुन्छ। यतिसम्म कि चिया पसलमा सामान्यभन्दा सामान्य राजनीतिसँग विषय बुझ्न चाहनेहरूलाई पनि थाहा हुन्छ। तथापि हामीले नै हाम्रो देशको राजनीति बुझिरहेका छैनौँ। आज हामी बुझ्ने प्रयत्न गर्नेछौँ र यही बुझाइका निमित्त भनेर युग पाठक आज हामीसँग रहनु भएको छ। राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँ, सँगसँगै म उहाँलाई एकजना मिठो साहित्यकारका रूपमा पनि चिन्दछु र यसै अनुसार अब उहाँको एउटा उर्गेनको घोडा बङ्गालीमा फेरि अनुवाद भइसकेपछि त्यहाँ जसरी राजनीतिको विषयवस्तुलाई लिइयो, त्यसको पात्रलाई अगाडि बढाइयो र नेपाली राजनीतिमा त्यसलाई कसरी छुवाइयो भन्ने सन्दर्भमा समेत हामी केन्द्रित हुनेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, मैले थोरै थोरै पृष्ठभूमिमा जोडेँ। नेपाली राजनीतिको हामीले बुझेको सामान्य आँखाले हेर्दाखेरि देखिने नेपाली राजनीतिको स्वरूप चाहिँ त्यस्तै छ, मैले जहाँसम्म बुझेको छु। यहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ, के भइरहेको छ अहिले?
ठ्याक्कै तपाईँले भन्नुभएको जस्तै जस्तै हो।
हजुर,
बुझ्ने कसरी बुझ्ने, बुझियो कि बुझिएन, यो बिचमा करिब करिब 15-20 वर्षदेखि म पनि प्रत्यक्ष रूपमा यो राजनीतिलाई चिन्ने, बुझ्ने, नजिकबाट हेर्ने, विभिन्न लेखमा टिप्पणीमा कुरा गर्ने ठाउँमै छु, त्यो हेरिरहेको छु म।
हजुर,
एउटा फ्ल्याट टोनमा भन्दाखेरि तपाईँको 50-51 सालतिर जुन प्रकारको राजनीति बिचमा कता अल्झिएको जस्तो, कतै अगाडि नबढेको जस्तो होइन, यो कहीँ पुग्दैन कि भने जस्तो एक प्रकारको निराशा, अनि जब अघिल्तिर केही हुँदैन अनि मान्छेलाई पुरानो समय नै ठिक थियो भन्ने पनि लाग्छ कतिलाई। त्यही ठाउँमा अहिले हामी छौँ। अहिले पनि हाम्रो बिचमा कुराकानी सुन्यो भने यो केही हुँदैन, यो कहीँ जाँदैन भन्ने खालको कुरा धेरै हुन्छ होइन।
असमञ्जस छ। हजुर
अहिले पनि त्यस्तै त्यस्तै खालको एक प्रकारको निराशा, एक प्रकारको अत्यास, एक प्रकारको फेरि यो तपाईँको दुई तिहाईको सरकार बनेको 5 वर्ष चल्ला भन्ने थियो मान्छेलाई होइन, त्यो 5 वर्ष नचल्ने अवस्था पैदा भएर अहिले पार्टीहरू टुक्रा टुक्रामा विभाजित भएको अनि सरकार एक प्रकारको अकर्मण्यतामा फँसिरहेको देखिन्छ नि त।
हजुर,
त्यसले नपुगेर अहिले सर्वोच्च अदालतभित्र पनि बवाल भइरहेछ।
बखरा छ। हजुर
त्यही भएर मान्छेलाई सामान्यतया देखिने र लाग्ने चाहिँ के हो भने हाम्रो देशमा केही हुँदैन कि क्या हो, यो राजनीति लगायतको चिज चाहिँ यो समाजलाई अगाडि बढाउन होइन रहेछ कि, यो खालि केही नेताहरूको स्वार्थको लागि मात्रै रहेछ कि भन्ने खालको समाजमा त्यो चिन्ता चिन्तन छलफलहरू सुनिन्छ।
हजुर
त्यो ठाउँमा हामी छौँ अहिले। यही ठाउँमा उभिएर केही समयदेखि 4-5 वर्ष भयो म सोच्न खोजिरहेको छु कि हाम्रो देशमा यस्तो किन भइरहेछ, यो अड्केको कहाँनिर हो, यसको सैद्धान्तिक दार्शनिक समस्या हो कि यसको एकदम व्यवहारिक मात्रै समस्या हो कि, हाम्रो राज्य सत्ता लामो समयदेखि कसरी चल्दै आयो, त्यो चल्दै आएको यसको चाहिँ नाभि हुन्छ नि, त्यो हुर्किँदै जाँदाखेरि त नाभि त उही रहन्छ, त्यो नाभिकै समस्या जस्ताको जस्तै बाँकी रहेको हो कि।
हजुर
डोलबहादुर विष्टले फ्याटलिजम एन्ड डेभलपमेन्टमा भने जस्तो हाम्रो समाज त्यही ठाउँमा त्यही राणातन्त्रको जस्तो चाकरी चाप्लुसी, को अगाडि जाने को पछाडि जाने भन्ने कुरामै अल्झिराखेको हो कि के हो त भन्ने क्वेसनमा चाहिँ हिजो आज म आफू पनि काम गरिरहेको छु।
हजुर। अब उर्गेनको घोडाको कुरा गरौँ अलिकति। यहाँ बडो विचित्रसँग मेन्दोको सङ्घर्षलाई जोडिएको छ अनि नेपाली राजनीतिलाई चाहिँ यो खेर गयो कि तपाईँको पर्सेप्सनबाट युग पाठकले हेरेको युग अनि त्यसपछि मेन्दोको सङ्घर्षलाई चाहिँ नेपाली राजनीतिमा कतै जोड्न सकिने अवस्था रहेनछ, अब यो सङ्घर्ष बेकार भयो भन्ने खालको कुराहरू पनि थोरै आएको छ।
हो, त्यो पनि छ, बिल्कुल छ, बिल्कुल छ, त्यो छ।
के हो यो?
मेन्दो जस्तै गरी लड्ने मानिसहरू त अझै धेरै निराश छन्। अझ मेन्दोलाई नजिकबाट हेर्ने मान्छे जति निराश होला नि, त्योभन्दा धेरै निराश भएका छन् मान्छे।
हजुर हजुर
हामीले गरेको सङ्घर्ष खेरै पो गयो कि भन्ने पनि छ। केही मोटो मोटो फेरि राजनीतिक परिणामहरू हेऱ्यो भने फेरि केही भएको जस्तो पनि छ, होइन? अब पहिला हामी राजतन्त्रकालीन समाजमा थियौँ भने अहिले हामी गणतन्त्रमा छौँ, त्यो केही भएको जस्तो पनि भयो।
हजुर, व्यवस्था चाहिँ परिवर्तन भइदियो।
हो, व्यवस्था परिवर्तन भयो, त्यसले समाजको चरित्र पनि परिवर्तन गर्छ। राजतन्त्र भन्ने चिजले चाहिँ तपाईँको भनौँ न पहिलाको समाजको साहु र के अरे साहुको वरिपरि काम गर्ने मान्छे भने जस्तो सिस्टम हो नि त त्यो। त्यो सिस्टमबाट मान्छेहरू आफै आफ्नो विवेकमा काम गर्न सक्ने ठाउँमा आइपुग्ने, मान्छेहरू इनोभेटिभ हुने, आफ्ना कम्पनीहरू बनाउने, आफ्ना नयाँ नयाँ कामहरूको बारेमा सोच्ने, त्यो कामहरू गर्न पहल लिने, त्यो गर्दाखेरि मान्छेलाई चाहिँ कुनै ठुलो शक्ति अथवा दरबार जस्तो शक्ति अथवा त्यसको वरिपरिको शक्ति धाउन नपर्ने एउटा खालको त्यो चाहिँ भएको हो।
हजुर
अहिले अर्को अरू त निस्केका छन् शक्ति, फेरि शक्ति त बिना केन्द्रको होइन, बिना स्पेसको शक्ति हुँदैन। शक्ति जहिले पनि स्पेस टाइममै हुन्छ, त्यो त हुने भयो। तर पनि एक प्रकारको मान्छेलाई नयाँ ठाउँमा चाहिँ पुर्याएको छ। तर कस्तो भयो भने संसार चाहिँ द्रुत गतिमा हिँडिरहेछ, हाम्रो समाजले त संसारको गति पक्ड्ने कोसिस गर्दा गर्दै सकिरहेको छैन। त्यसो भए मान्छेलाई सामान्यतया देख्दाखेरि चाहिँ परको देखिन्छ नि त, होइन?
हजुर,
म एकचोटि कतार गएँ, साथीहरूले कार्यक्रम गरेर बोलाउनु भएको थियो। त्यहाँको सबै साथीहरूको भनाइ के थियो भने यहाँ यस्तो चाहिँ रातारात ठुल्ठुला बिल्डिङहरू बनाएका छन्, चिल्लो सडक छ, सिस्टममा छ सबै कुरा, होइन? अब युरोप अमेरिका जानेले पनि त्यही भन्छन्, हाम्रोमा चाहिँ त्यो छैन, हाम्रोमा किन हुन सकेन, काठमाडौँ खाल्टै खाल्टा छ, धुलै धुलो छ, होइन? यस्तो कसरी भयो भन्ने मान्छे त्यसरी भन्छन् नि, किन हुँदैन त भने।
सानो कुरा हो यो सोच्दा, तर त्यहाँ हुन्छ भने यहाँ किन हुँदैन भन्ने
फेरि त्यो कसले बनाएको भन्दा हामी जस्तै नेपालीहरूले बनाएको, त्यहाँ गएर काम गरेर बनाएको छ।
गएर बनाएको
उनीहरूलाई त्यो लाग्ने कि हामीले यहाँ मेहनत गर्दाखेरि त यो बनिरहेछ त, फेरि हाम्रै मेहनतले त्यहाँ चाहिँ किन बनेन त भन्ने पनि मान्छेलाई लाग्ने त्यो छ नि त।
किन बन्दैन?
त्यो खालको चाहिँ निरन्तर हामी अरूलाई हेर्नुपर्ने ठाउँमा छौँ। त्यो दृश्य फेरि अहिले त आजको जमानामा त त्यो भिजुअल, अडियो भिजुअल सबै दृश्य तुरुन्त तुरुन्त आइराखेको हुन्छ। त्यो दृश्यहरू आयो अनि हाम्रो समाजको गति म्याच खाँदैन त्यहाँ। अनि मान्छेलाई त्यो काकाकुल जस्तो भइरहेछ क्या, दौडेको दौडेछ, त्यो मिराजलाई पछ्याएको जस्तो भेट्दै भेट्दैन।
हजुर, भेटिँदैन। अब यो पछिल्लो समय तीनवटा राजनीतिक दलहरूको एकैचोटि महाधिवेशन छ, फरक सिद्धान्त छ, उनीहरूको फरक किसिमको रवैया छ भनौँ, राजनीतिलाई लिएर अगाडि बढ्ने, जनतालाई हामी यो किसिमको मुद्दामा एजेन्डामा छौँ भन्ने। तर अब यो राजनीति र उनीहरूले गर्ने महाधिवेशन, यसको तयारी तौर तरिकालाई हेर्ने हो भने खासै कुनै पार्टीबाट पनि केही फरक किसिमको कुराहरू चाहिँ आउँछ जस्तो खालको देख्न सकिँदैन। यो प्रवृत्ति फरक हुन किन सकेन सिद्धान्त फरक भए अनुसार?
खासमा सिद्धान्तैमा समस्या छ भन्ने लाग्छ मलाई। हाम्रोमा एउटा ठुलो समस्या के देखिन्छ भने हामीले मुखले बोल्ने कुरा अथवा मुखले बोल्ने सिद्धान्त र व्यवहारमा लागू गर्ने सिद्धान्त दुईटा छन्।
हजुर
हेर्नुहोस्, अब जस्तै कम्युनिस्ट पार्टीहरूले मार्क्सवादको सिद्धान्त भन्ने भए, मार्क्सवादको सिद्धान्त अनुसार वर्ग सङ्घर्षको सिद्धान्त हुने भयो, त्यो अनुसार तपाईँको चाहिँ श्रमजीवी, अझ हाम्रो देशको कन्टेक्समा मजदुर किसान लगायत श्रमजीवी वर्गका मान्छेको हितको लागि त्यो पार्टीले काम गर्छ भन्ने भयो, त्यो राज्य सत्तालाई पनि त्यही अनुसार चलाउँछ भन्ने भयो, होइन?
हजुर हजुर
त्यही अनुसारको पार्टी पद्धति हुन्छ, त्यही अनुसारको पार्टीको जीवन हुन्छ, त्यसले भोलि राज्य सत्तामा गयो भने पनि त्यही अनुसार गर्छ भन्ने एउटा सामान्य अपेक्षा हुन्छ।
हजुर
फेरि सिद्धान्त बनाइसकेपछि त्यही हो नि त, तपाईँले एउटा काम यसरी गर्ने भनेर बनाइसकेपछि तपाईँको जीवन त्यही अनुसारको व्यवहारमा ढालिनु पर्यो।
हजुर
अनि काङ्ग्रेस अर्कोतिर छ, ऊ डेमोक्रेटिक पार्टी भयो, डेमोक्रेटिक पार्टीको अर्को लाइन छ, फेरि अर्को थरी छन् राप्रपाहरू जो अलिक बढ्ता हिन्दूवादी छन्, होइन, उनीहरूको पनि आफ्नो एजेन्डा छ। तर व्यवहारमा चाहिँ कस्तो छ भने मुखले बोल्ने सिद्धान्तलाई व्यवहारमा कसरी ट्रान्सलेट गर्ने भन्नेमा चाहिँ मेहनत गरेको देख्दिनँ म, कसैले पनि मेहनत गरेका छैनन्।
हजुर हजुर
त्यसकारण अहिले धमाधम महाधिवेशन त हुन पर्ने छ, निर्वाचन आयोगको नियमअनुसार पनि महाधिवेशन त हुन पर्यो।
हजुर,
अब महाधिवेशन हुँदैछ, तर त्यो महाधिवेशनमा के गरेको छ त भनेर ध्यानले हेर्नुभयो भने दुईवटा पार्टीलाई मात्रै हेरौँ न अहिलेलाई, होइन, काङ्ग्रेस र एमाले, यो दुईवटा पार्टीलाई मात्रै हेर्नु हो भने दुइटैले नीति विचारलाई अलग्गै, नेतृत्वलाई अलग्गै छुट्याए।
नेतृत्व चयन गर्ने क्रममा हजुर अलग्गै। हजुर
एमाले विधान महाधिवेशन पहिल्यै गरिसक्यो, अब बल्ल उसले अर्को मूल महाधिवेशनको लागि प्रतिनिधि छनौट गर्दैछ अहिलेसम्म, आजसम्म, हिजोसम्म टुङ्ग्याएको अरे।
हजुर,
अब त्यो प्रतिनिधिहरू आएर हुने महाधिवेशन त हुनै बाँकी छ, उसले विचारको कुरो चाहिँ टुङ्ग्याइसक्यो भन्यो।
बाँकी छ।
भनेपछि तपाईँको नीति अनुसारको नेतृत्व, विचार अनुसारको नेतृत्व भनिन्छ राजनीतिक पार्टीमा, होइन? जसको विचार चाहिँ प्रबल हुन्छ त्यो पार्टीमा, त्यो विचार अनुसारको उसले पार्टीलाई हाँक्ने कार्ययोजना प्रस्तुत गर्छ, त्यो अनुसारको नेतृत्व कसलाई छान्ने भन्ने प्रतिस्पर्धा हुन्छ भन्ने हो नि त।
हजुर
तर यहाँ चाहिँ विचार र नेतृत्वलाई छुट्याउने काम भइरहेछ कि काङ्ग्रेसले पनि पहिला चाहिँ नेतृत्व छान्ने अधिवेशन गर्ने रे, अनि विधान नीतिको कुरा पछि गर्दै गरौँला भनेर छुट्यायो क्या।
हजुर। भनेपछि अब यसरी हेर्दाखेरि यो जनतालाई एक किसिमले, जनतालाई त के भन्नु, जनताले त के अपेक्षा गरेका छन् र भोट दिनु बाहेक होइन, अब जनताले अपेक्षै गरेका छैनन्। खास गरिकन भन्ने हो भने कार्यकर्तालाई पनि अलिकति धुलो फ्याँक्ने खालको जस्तो क्रियाकलाप मात्रै भयो होइन।
हो हो
अब यो भइरहँदाखेरि नेकपा एमाले, त्यसपछि केपी शर्मा ओली अनि उहाँहरूले जसरी आफ्नो नेतृत्वमा चाहिँ अब अर्को कोही छैन होइन, एकल किसिमले महाधिवेशन गर्ने हो भनेदेखि यो किसिमको प्रपञ्च गर्नुपर्छ र भन्ने खालका कुराहरू पनि आइसकेका छन्।
हो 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 ठिक भन्नुभयो।
यदि प्रतिवादी छैन भनेदेखि अदालत जानुपर्छ र?
एमालेमा त्यो छ, हालत त्यही छ एमालेमा अहिले।
हजुर
एमालेको के भयो भन्दाखेरि पार्टी फुट्यो, पार्टी फुटेपछि त्यो जुन एमाले बाँकी रह्यो नि त्यो भनेको ओली एमाले मात्रै बाँकी रहेको भने जस्तो भयो।
हजुर
जो ओलीको विरोधी छन् उनीहरू सबै पार्टी छोडेर जानुपर्ने अथवा गइसके भनौँ न, फुटेर गइसके। जो मान्छे फुटेर जान चाहेनन् उनीहरू चाहिँ त्यहाँ बोल्न समेत नसक्ने अवस्थामा देखिन्छ।
हजुर
हिजो आजको सबभन्दा मलाई एकदम रोमाञ्चक लागेको कि एउटा पार्टीभित्र यो लोकतान्त्रिक भन्ने पद्धतिमा होइन यत्रो समय भयो, एउटा नेताको विरुद्धमा अथवा एउटा नेताको बारेमा आलोचना गर्न कसैले नसक्ने अथवा उसको बारेमा कुनै कुरा गर्न पनि नसक्ने, मान्छे साउती गरिरहेछ, हुँदैन हुँदैन, ओलीको बारेमा बोल्नु हुँदैन है, यो डरलाग्दो छ, खतरा हुन्छ भन्नेमा त्यो कुरो जहाँ पुगे नि, यसले चाहिँ राजतन्त्रकालीन व्यवस्थाको सङ्केत गर्छ क्या।
हजुर नबोलौँ। हजुर हजुर।
त्यो राजतन्त्रकालीन व्यवस्था जस्तो खालको भाइब आउँछ क्या त्यहाँबाट।
व्यवस्था परिवर्तन, हजुर, व्यवस्था परिवर्तन भए पनि हामी त्यति बेला राजनीति गर्ने व्यक्तित्वहरू पनि तिनै थिए, अहिले पनि उनीहरू नै छन् र यसले केही परिवर्तन हुन सक्ला भन्ने खालको अपेक्षा चाहिँ गर्न नसकिने भयो।
हो, सिद्धान्तमा हुन्छ परिवर्तन, सुरुमा सिद्धान्तमा, नीतिमा अनि एजेन्डामा परिवर्तन हुन्छ, अनि त्यसलाई कसरी लागू गर्ने भन्ने कुरा दोस्रो चरणमा हुन्छ।
तर यहाँ दोस्रो पुस्ताले अझ भन्नुपर्दा युवा वर्गहरूमा त्यो किसिमको एउटा हठी स्वभाव, हामी यो गर्छौँ भन्ने खालको पनि नेतृत्व लिन सक्ने भूमिकामा जान सक्ने एउटा पाइला चाल्न सक्ने अवस्थै देख्न सकिँदैन। अब जहिले पनि नेतृत्वको पछाडि लागेरै अगाडि बढिरहेका युवावर्गले नयाँ राजनीतिक अभ्यास सुरु गर्लान् भनेर त अपेक्षा गर्न सकिने भएन त। फेरि अब कहिले त सुरुवात चाहिँ?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यो पार्टी भनेको कस्तो भने नि, पार्टी भनेको एउटा आदत पनि हो, एउटा सिस्टम पनि हो, एउटा आदत पनि हो।
हजुर
र त्यो पार्टीभित्र, त्यही पार्टीभित्र रहेर एक खालको बहस तपाईँले लामो समय चलाएर नयाँ आदत निर्माण गर्न खोज्नुभयो भने हुने हो।
हजुर
यो महाधिवेशनको बेला मात्रै गरेर त्यो पार लाग्दैन। तर हाम्रोमा चाहिँ युवा पङ्क्तिको नेताहरूले पनि कुनै वैचारिक निरूपण गर्न खोजेको, सोच विचार गरेर एउटा टिमले काम गर्न खोजेको देखिँदैन।
हजुर
थोरै मान्छेले मात्रै अलिअलि ट्राई गर्छन्, त्यो पनि तपाईँको मूल पार्टीको मूल सिद्धान्तमाथि पुनर्विचार गर्ने, आफ्नो हाम्रो समाज अनुसार हामी कहाँ छौँ त भनेर सोच्ने, सैद्धान्तिक निरूपण दिने, त्यस अनुसारको व्यवहारिक उपायहरू सुझाउने र अनि होमिने हुन्छ नि, त्यो काम गर्ने जाँगर चाहिँ गरेको देखिँदैन।
हजुर।
हेर्नुहोस्, त्यो देखिँदैन। दुःखको कुरा के छ भने त्यो काम ल पार्टीभित्र त गरेनन्, पार्टीभित्रको हाम्रो पार्टी पद्धति, त्यसको आदत कस्तो बनेको छ भने घरि यता मिलाइदिने, घरि उता मिलाइदिने, एक किसिमको बिचौलियाको जस्तो काम राजनीतिक दलका नेताहरूले गरिरहेको देखिन्छ।
युगजी, मलाई यति बेला के पनि जोड्न मन लाग्यो भनेदेखि नेपाली राजनीतिमा हामी युवाका लागि गर्छौँ, हामी युवा नै हौँ, हामी खालि नेतृत्वमा बस्दै युवालाई सिकाउन चाहिरहेका छौँ भन्छन्, तर त्यो सिकाएर कहिल्यै नसकिने, युवाहरूले सिकेर कहिल्यै नसकिने। हरेकलाई हेर्दाखेरि रामचन्द्र पौडेलदेखि उहाँलाई पनि अब सभापति नै बन्नु छ, शेरबहादुर देउवालाई पनि सभापति नै बन्नु छ, यता केपी शर्मा ओलीलाई अध्यक्ष आफै बन्नु छ, राप्रपा पनि त्यस्तै छ होइन। अब यो किसिमको खबरदारी गर्ने सुरुवात नभएसम्म यो किसिमको अभ्यासबाट हामी उन्मुक्ति पाउन सक्छौँ भन्ने खालको कुराहरू आउँछ।
सक्दैनौँ, यो बिल्कुल सक्दैनौँ। त्यो सैद्धान्तिक पनि व्यवहारिक पनि निरूपण दिन सक्ने खालको राजनीतिक दलभित्र पनि युवाले त्यो कसरत गर्नु पर्यो, बाहिर पनि त्यो कसरत हुनु पर्यो, समाजमा पनि हुनु पर्यो नि त, समाजमा पनि विचारको फ्लो हुनु पर्यो, त बाहिर सोचिनु पर्यो, मान्छेले सोच्न थाल्न पर्यो होइन।
हजुर
जस्तै कि नेपालमा कृषि समाप्त हुँदैछ, कृषि समाप्त हुँदैछ, 50% भन्दा बढी समाप्त भइसक्यो, त्यति हामी आयात गर्न थालिसक्यौँ खानेकुरा, अब बाँकी पनि समाप्त हुँदैछ। यसबारेमा सोच्ने कि नसोच्ने त? डकुमेन्टमा सधैँ कृषि प्रधान देश लेखेको छ, बजेटमा सधैँ लेखेको छ, त पार्टीहरूले पनि कृषिलाई महत्त्व दिन्छौँ लेखेको छ, तर वास्तविक किसान जो छ ऊ आफै पनि कृषिमा बाध्यतावश मात्रै बसिरहेको छ, कसैको पनि मनमा कृषि छैन। किताब बोकेर बच्चा स्कुल जान थालेको दिनदेखि कृषिपट्टि फर्किन नपाए हुन्थ्यो भन्ने उसको नयाँ एउटा मोसन क्रिएट हुन्छ क्या। अब त्यो सिद्धियो, ल कृषि सिद्धियो, सम्पूर्णतया तपाईँ हामीले खानेकुरा विदेशबाट इम्पोर्ट गर्न पर्यो भने हामी यो स्वाधीनताको गफ, राष्ट्रियताको, राष्ट्रवादको गफ ढाका टोपी र दौरा सुरुवाल लाएर त त्यसले टिक्न सक्दैन। भनेपछि यसबारेमा कसले सोच्ने त अब, होइन?
हजुर
अब तपाईँको 20 वर्ष अगाडि करिब करिब 10 लाख मान्छे गइरहेको थियो विदेश, अहिले त्यो बढेर 50 लाखभन्दा माथि पुगेको छ। टोटल नेपालको चाहिँ 1 करोड पपुलेसन बाहिर छ, जो चाहिँ काम गर्ने शक्ति हो।
हजुर
त्यो मान्छेहरू सबै बाहिर भइदिएर उनीहरूले रेमिट्यान्समा पठाइदिएको पैसाले तपाईँको बजार चलायमान भइरहेछ, त्यही पैसाले ब्याङ्क चलिरहेछ, त्यही पैसाले जग्गाको भाउ बढिरहेछ, होइन? त्यो रोकियो भने के हुन्छ? त्यसबारेमा पनि हामीले सोच्न परेको छैन।
सोच्दैनौँ। हजुर
1 करोड मान्छे फिर्ता आयो भने के हुन्छ, त्यो पनि हामीले सोच्न परेको छैन, होइन? अब तपाईँको शिक्षा हेर्नुभयो भने चाहिँ शिक्षाको हालत चाहिँ यति कर्मकाण्डी भएर गइसक्यो कि त्यसले मान्छेलाई टिक्न, कहीँ टिक्न उभिन सक्ने बनाउनै सक्दैन।
भइसकेको छ कि अब न्यायालयलाई नै हेरौँ न पछिल्लो समय।
न्यायालय पनि त्यस्तो त्यो त्यसै सङ्कटमा परेको होइन क्या।
हजुर
हाम्रोमा हेर्नु न, केपी ओलीले संसद विघटन गर्नुभन्दा अगाडि तपाईँको पार्टी नेकपा भन्ने सबभन्दा ठुलो पार्टी त्यो सङ्कटमा पर्यो, त्यसपछि सरकार सङ्कटमा पर्यो, त्यसपछि संसद विघटन गरिदिए, व्यवस्थापिका सङ्कटमा पर्यो, त्यसलाई कसो कसो गरेर फिर्ता गरे, अब न्यायालय सङ्कटमा पर्यो।
हजुर
भनेपछि त यो व्यवस्था हामीले जस्तो बनाएका छौँ, यो व्यवस्था त आन्तरिक विस्फोटनमा गइरहेछ नि।
हजुर
किनभने जब जनताका समस्याहरू समाधान गर्न सक्ने कुनै उपाय हुँदैन नि, त्यसपछि त खेलभन्दा बाहेक बाँकी रहँदैन नि त।
हजुर
यतातिर सोच्ने काम भएन भन्छु क्या म।
हजुर।
सोच्न थाले त जवाफ पाइन्छ नि त।
यो एउटा ठुलो परिधिमा बसेर सानो किसिमको व्यापार चलाइरहे जस्तो, एउटा ठुलो बजारमा बसेर सानो व्यापार चलाए जस्तो मात्रै भयो नेपालमा। नेतृत्व जसले गर्नुभएको छ उहाँहरूको मनस्थिति भन्यो भनेदेखि अब यो गलत हुन्छ, हामी त्यो किसिमको होइन, यो गलत किसिमले चाहिँ हामीलाई बुझाइयो, भनियो, विश्लेषण गरियो भनिन्छ। तथापि देख्ने हो भनेदेखि त्यहाँभन्दा माथि उठ्न नसकेको पनि देखिन्छ। अब यसमा युवाहरूलाई अगाडि बढ्नै दिइँदैन, हामीलाई बढ्न दिइँदैन भनिन्छ उनीहरूले। अफ the record कुरा गर्दा गर्ने कुराकानी र टेलिभिजनमा बहस गर्दा गर्ने कुराकानीको धेरै फरक हुन्छ। अब यो सबै कुराहरूलाई न्यायालयदेखि लिएर नेपाली राजनीतिको वस्तुसम्म हेर्दाखेरि एउटा लेखकले हेर्ने र आम व्यक्ति, अझ भन्नुपर्दा राजनीतिक विश्लेषकले हेर्दाखेरि तपाईँ पनि दुईटा दृश्य देख्नुहुन्छ?
दुईटा दृश्य देखिन्छ।
हजुर।
अब एउटा चाहिँ कस्तो भन्दाखेरि तपाईँ हामी जसरी एभ्रिडे लाइफमा राजनीतिलाई हेरिरहेछौँ, सर्वसाधारण जनता चाहिँ राजनीतिक दलको त्यो नेटवर्किङ हुन्छ नि, त्यो नेटवर्किङसँग जोडिएका हुन्छन्। सर्वसाधारण जनताको त एभ्रिडे एक्टिभिटीहरूमा तपाईँको सामान्यतया भन्नु न, हामी नै अलिअलि टाठा बाठा भन्ने मान्छे नै पनि कुनै काम गर्न जान पर्यो भने हामीलाई सजिलो छैन भनेपछि त्यहाँ आफ्नो मान्छे छ कि छैन भनेर खोज्नुपर्छ भने त्यो नेटवर्किङमा जोडिएका मान्छेहरूलाई डर के हुन्छ भने आफ्नो पार्टी, आफ्नो नेता को हो, उसलाई पक्रेन भने त मेरो नागरिकता पनि बन्दैन, विदेश जाने बेलामा भिसा पनि बन्दैन भन्ने खालको मनोविज्ञान छ मान्छेको बिचमा क्या।
हजुर। हजुर।
त्यो कब्जा गरेको छ राजनीतिक दलहरूले, मान्छेको मन कब्जा गरेर राखेको छ, हेल्पलेस बनाइदिएको छ। यदि राज्यले, सिस्टमले मान्छेलाई सजिलो बनाइदिन्थ्यो भने त राजनीतिक दलका नेताप्रति त्यति धेरै डिपेन्डेन्सी हुँदैन थियो मान्छेको, तर हाम्रोमा त्यो छैन, होइन?
हजुर।
त्यो भएको भएर मान्छेको त्यो खालको चाहिँ नेटवर्किङमा जोडिनु पर्ने एउटा बाध्यता छ। अनि मान्छेले के भन्यो भने हाम्रा नेताले गर्छन् नि, गर्छन् होला भनेर विश्वास पनि गरेर बसेका छन्, नगरेको होइन।
हजुर। हजुर।
तर कुनै पनि नेतालाई सोध्नुभयो तपाईँ गर्नुहुन्छ चाहिँ के भनेर सोध्नुभयो भने कुनै पनि नेतासँग जवाब छैन,
राजनीतिक संस्कार चाहिँ परिवर्तन हुन सकेन, व्यवस्था मात्रै परिवर्तन भइदियो भन्दा फरक पर्दैन।
छैन। हो, व्यवस्था धेरै किसिमले परिवर्तन हुँदै आएको छ हाम्रोमा। यसले समाजको एक प्रकारको गति त पैदा गरेको छ, समाजलाई अगाडि पनि लगेको छ होइन। त्यसले गर्दा तपाईँको दृश्यहरू हेर्नु भने फरक पर्छ नि, 10 वर्ष अगाडि 10 वर्ष पछाडिको धेरै कुरा फरक छन्, धेरै मुद्दाहरू फरक छन् होइन। मान्छे आउने गति फरक परिसक्यो। 62-63को आन्दोलनभन्दा यता मात्रै हेर्नुभयो भने पनि तपाईँको चाहिँ त्यो आन्दोलनसम्म जसले त्यो आन्दोलन हाँकेको छ नि त्यतिन्जेल नेताहरू इमान्दारै छन् मुद्दाहरू उठाएर ल्याउने बेलामा।
हजुर।
अनि त्यस पछाडि के गर्ने भन्ने नेताहरूलाई त्यस पछाडि के गर्ने भन्ने थाहा छैन, आइडिया छैन भन्ने लाग्छ क्या मलाई, किनभने त्यसबारेमा सोच विचारै भएको छैन होइन।
कार्यान्वयनको समय आएपछि। हजुर हजुर।
पछिल्लो 62-63देखि यता हेर्नु भने महिलाहरूको सङ्ख्या चाहिँ धेरै ठाउँमा बढेको छ होइन।
यो गृह कार्य नपुगेर चाहिँ यस्तो भइदियो कि केही अभ्यास गर्नै चाहेनन्, पढ्नै चाहेनन् कि सुझबुझकै कमी भयो कि, यो संक्षेपमा भनिदिनुहोस् न यो कुरा।
अनुसन्धान पुगेको छैन भन्छु म। हाम्रोमा मोटो मोटो सैद्धान्तिक कुराहरू छ, नभएको होइन, तर हाम्रै समाजलाई अगाडि कसरी बढाउने भन्ने बारेमा इनफ बौद्धिक काम भएको छैन, वैचारिक काम भएको छैन।
हजुर।
वैचारिक काम नभएपछि के हुन्छ भने तपाईँले एभ्रिडे व्यवहारको कुरा त अलिअलि थाहा हुन्छ, गर्नुहुन्छ, तर एउटा वैचारिक निरूपण भयो भने पो तपाईँ मोसन क्रिएट गर्नुहुन्छ त, गति नै पैदा हुँदैन नि त विचार भएन भने त होइन।
ठुलो केही पढिदियो भने हामी। हजुर हजुर,
जस्तै विज्ञानमै हेर्नु भने थाहा हुन्छ नि, एउटा नयाँ चिज पत्ता लगायो, जस्तै क्वान्टम फिजिक्सले तपाईँको एकदम माइक्रो म्याटरको कुरा पत्ता लगायो भने त्यसलाई कसरी मोबाइल फोनमा त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसलाई कसरी नयाँ खालको डिजिटल चाहिँ टेलिभिजनमा प्रयोग गर्ने भन्ने बारेमा त काम हुन्छ नि त। अब वैचारिक निरूपण भएपछि त्यसको व्यवहारिक प्रयोग हुन्छ नि त।
अध्ययन त गर्नु पर्यो।
तर हाम्रोमा चाहिँ वैचारिक कुरा पुगेको छैन भन्छु म।
हजुर, हस्, धन्यवाद यहाँलाई यहाँको समयका लागि र यो संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले आज कुराकानी गर्यौं साहित्यकार तथा राजनीतिक विश्लेषक युग पाठकसँग। नेपाली राजनीतिको पछिल्लो अवस्था, महाधिवेशन केन्द्रित रहेका हाम्रा दलका शीर्षस्थ नेताहरू, उनीहरूको जीवनशैली पछिल्लो पटक हेर्ने हो भने जीवनशैलीभन्दा बढी धेरै भनिरहनु पर्ने केही जस्तो देखिँदैन। नेपाली राजनीतिमा जसरी उनीहरू अभ्यस्त भएका छन् त्यसरी साँच्चै अब किनारा लाग्छ त, निकास भेटिन्छ त? हामीले खोजेको नेपाली राजनीतिभित्रको सह अस्तित्वको विषय र नेपालमा जुन किसिमको सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि अहिले अन्यायको एउटा किसिमको सुरुवात भएको छ, यो श्रृङ्खलाको अन्त्य कसरी हुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। धेरै कुराकानीहरू बहसका क्रममा छुटेका छन्। अब भने फेरि पनि हामी यी विषयहरूलाई जोड्ने प्रयास फेरि पनि गर्ने नै छौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।